नेपालमा आउन पाएकोमा अत्यन्तै हर्षित छु।
नेपाल में कितनी इसकी चर्चा है मुझे मालूम नहीं है। नेपाल भी अब आईपीएल में जुड़ गया है। मुझे बताया गया है कि पहली बार नेपाल का एक नौजवान खिलाड़ी संदीप लामिछाने आईपीएल में भाग ले रहा है। आने वाले समय में हमारे पीपल टू पीपल संबंध
जायज हुन्छ। पुण्य भनेको धर्म, त्यसकारणले धर्म टेलिभिजनले धर्मै धर्म गर्छ, पाप यसको शब्दकोशमै छैन। लटालट प्रगति उन्नति हासिल हुँदै जाओस्, सफलताको सगरमाथा चढ्नुहोस्। तपाईँलाई धन्यवाद भनिन, तपाईँप्रति आभारी प्रकट गरिन भने नर्क खस्ने खतरा हुन्छ। इन्टायर टिम, तपाईँ लगायत यो इन्टायर टिमलाई अब झ्यामझ्याम अतिथिलाई सिस्टु पानी हान्ने सोख राख्नुहुन्छ, त्यो भावनाले तपाईँको यो टिमलाई अब अलिकति छड्के सलाम। Everything is fair in love and war. प्रेम र युद्धमा सबै चिज जायज हुन्छ। सम्भवतः उहाँ आफ्नो जीवनको एउटा अनौठो किसिमको युद्ध पनि लडिरहनु भएको थियो, चुनौतीहरूको सामना गरिरहनु भएको थियो। एकै रातमा, एकै मिनटमा, एक घन्टामा कसैले आरोप लगा हजार जिल्ला भएका शेषनाग चाहिएला आजको कार्यक्रमको महिमा वर्णन गर्न। उत्कृष्टताको सीमा हुँदैन। मभन्दा राम्रो डान्सर आदरणीय गुरुजी हुनुहुँदो रहेछ र नेपाली काङ्ग्रेसको जिल्ला सभापति महोदय पनि हुनुहुँदो रहेछ विकास सर। आज जीवनको अत्यन्तै उत्कृष्ट पल व्यतीत गरियो। हामी जस्ता मोनोटोनस रुखा सुक्खा मान्छेको निम्ति सङ्गीत भनेको भिटामिन हो भनेर मैले भन्नुपर्छ, किनभने हामी राजनीतिमा रुमलिँदा बरालिँदा कहिलेकाहीँ सङ्गीतको चौतारीमा आएर सुस्ताउँदा बडो आनन्द हुँदो रहेछ। मलाई याद हुन्छ लुसुनको त्यो भनाइ, सङ्गीतहरूको आत्मा लोक सङ्गीत हो, जहाँ लोक सङ्गीत स्पन्दित हुन्छ त्यो देश जीवन्त हुन्छ, जहाँ नेपाली सङ्गीत गुनगुनाइरहेको हुन्छ त्यहाँ महान राष्ट्र नेपाल बोल्छ। हामी गौरवान्वित हुन्छौँ, हामी सम्मानित हुन्छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ। करोड भ्युजको सलामी खाइसकेको गीतले फेरि यहाँ गुन्जने मौका पायो, यसको निम्ति हामी पनि आभारी छौँ। जसले समाजको निम्ति योगदान गर्नुभएको छ, महानायक राजेश हमालपछि यो सिनेमा इन्डस्ट्रिजलाई धान्न सक्ने त्यसपछिको फिगरमा उहाँहरू आउनुहुन्छ। विनम्रता पनि त्यत्तिकै छ। चिसो भनेको।
नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ। बुद्ध जयन्तीको पावन अवसरमा यस सभामा उपस्थित यहाँहरू सबैलाई, सम्पूर्ण नेपालवासीहरूलाई र विश्वका सबै श्रद्धालु जनलाई लुम्बिनीको पवित्र भूमिबाट बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना।
मैंने कैसे कैसी ताकतों से लड़ाई मोल ली है, कैसे कैसे लोग मेरे खिलाफ हो जाएंगे मैं जानता हूं। 70 साल का उनका मैं लूट रहा हूं, मुझे नहीं छोड़ेंगे। 50 दिन मेरी मदद करे, मुझे आशीर्वाद दे, देश देखेगा ईमानदार लोग। इस देश में ईमानदार लोगों की कमी नहीं है। ईमानदारी के इस काम में मेरा साथ दीजिए। शाबाश शाबाश, मैं आपका सर झुका करके नमन करता हूं।